कहाँनिर हुन्छ, माछा मर्छन् कि मर्दैनन्। पहिला चाहिँ एकदमै माछा मर्थ्यो साथीहरू, भेटिन्। यहाँनिर चाहिँ आमाले गाई दुहुन लाग्नु भएको छ, किनकि आज भट्ट पिस्न जाँदैछौँ हामी। के खाएको? च्याउच्याउ खाएको कि चटपटे खाएको? सो साथीहरू, हामी चाहिँ लाग्यौँ घट्ट पिस्न। आजभोलि चाहिँ साथीहरू बारेर है, अनि बेच्न लैजान्छन् खतरा। सो साथीहरू, हेर्न सक्नुहुन्छ खोले साग। उहाँहरू पनि माग्न आउनु भएको रहेछ, माग्ने मान्छे थाक्ने भने जस्तै हामीहरू पनि माग्न आएको, यति भेटेको छु मैले। आमाले टिप्दै हुनुहुन्छ।
लाग्नु भएको छ ढुङ्गाले। त्यता चाहिँ हेर्नु होला, ढुङ्गा फाल्दै हुनुहुन्छ।
हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ 8 बजेको छ अनि 8 बजीदेखि म भिडियो स्टार्ट गर्दैछु है। आवाज पनि बसा बसा जस्तो भयो। म चाहिँ बिहान उठेर बेसार पानी पिएर पर गएको थिएँ कुशलसँग ब्याडमिन्टन खेल्न है। अनि अहिले चाहिँ उसलाई चिसो भयो अरे, हात तितायो भनेर गइसक्यो ऊ, अनि म पनि आइसकेँ। अनि मैले चाहिँ खाना बनाउँदैछु। मैले चाहिँ इन्डियादेखि मुङ दाल लिएर आएको थिएँ थोरै। अनि त्यो आमाले बनाए जस्तो कस्तो हुँदैछ खाम्ला भन्दै हुनुहुन्थ्यो। अनि त्यसलाई बनाउँदैछु, आज भात बनाउँदैछु त्यसको साथमा। त्यसपछि चाहिँ भाइले कहाँ माछा मार्न जाम्ला, माछा मार्न जाने पनि भन्दै थियो। अनि मैले पनि म पनि जान्छु, भिडियो बनाउँला भनेर भनेको थिएँ। अनि हुन्छ भनेको छ। अब हेरौँ, गएपछि चाहिँ देखाउने छु है। कहाँनिर हुन्छ, माछा मर्छन् कि मर्दैनन्। पहिला चाहिँ एकदमै माछा मर्थ्यो साथीहरू, भेटिन्थ्यो पनि। आजभोलि चाहिँ यो दबाई हालेर के, कोहीले बम पड्काएर, बमले त मार्दैन साथीहरू, दबाई हालेर मारेपछि त दबाईले चाहिँ पुरै मास्छ खोलाभरि। अनि माछाहरू चाहिँ कम भएको छन् भन्ने कुरा सुनिरहेको छ। अब हेरौँ माछा मर्छ कि मर्दैन, देखाउने छु सबै चिज गएपछि चाहिँ। अहिले चाहिँ म खाना बनाउँदैछु। सो बनिरहनु होला, आज दिनभरि के कति गतिविधि हुन्छन् सबै चिज देखाउने छु है त साथीहरू। सो साथीहरू, हाम्रो खाना चाहिँ पाकेर रेडी भयो। हेर्न सक्नुहुन्छ यहाँनिर चटनी, बासमती, आलु के के बनाएर बनाएको छ भाइले। यहाँनिर मुङ दाल अनि भात। यो चाहिँ बाबुको जुठो थालीमा खाएको, त्यही भएर यस्तो देखेको है साथीहरू। अरूले सबैले खाए, मेरो बाबुले उता खाएर बस्यो। साथीहरू, हामी चाहिँ यहाँ बेलौटी टिप्न आएको। एकदमै काँचो करा बेलौटी छ। यो सानो शुभम बाबुले मलाई डोर्याउँदै डोर्याउँदै यहाँ ल्याएको छ बेलौटी रुखमा। त्यहाँ छ अरे, हेरौँ है त छ कि छैन। साथीहरू हेर्न सक्नुहुन्छ, यो कहाँ जाने हो? मलाई आहा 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 भन्छ, गइरह भिर्नु। बाबु शुभम कता कता? कता कता? शुभम।
सो गाइस, यहाँ पर शुभम मम्मी को लेके जा रहे कहीं, देखते कहाँ लेके जा रहा है।
आराम।
सुन्तला बारी में तो हम पहुंच चुके हैं, शायद सुन्तला टिपने के लिए ले जा रहा है। गंदा शुभम, गंदा नहीं, छोटा शुभम। ये कैसे चलता है? सो गाइस, हम यहाँ आ चुके हैं अब। शुभम बाबु, कता लैजाने हामीलाई? शुभम बाबु, शुभम बाबु। गाइस, हम यहाँ आ चुके हैं सुन्तला बारी में और
सुन्तला है नै फेरि।
दो मिल गया गिरा हुआ। मैंने भी खाना है, मैं भी तोड़ूंगा अभी।
खै, म झार्छु अब खै।
सो गाइस, यहाँ पर मम्मी झाड़े तो देखो ये क्या कर रहा है, देखो ये गंदे बच्चे क्या कर रहा है मम्मी के पीछे आके। अब ढूंढो ढूंढो, कहाँ है, कहाँ है, कहाँ है?
साथीहरू, अहिले बनाउँदैछु मैले परौठा, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु मैले रेडी बनाएको छु। मेरो बाबुले चाहिँ धेरै दिनदेखि परौठा परौठा भनेको थियो, अनि अहिले चाहिँ दिउँसोको लागि खाजा बनाइदिनु छु, किनकि बिहान हामीले भात खाइसकेको थियौँ। सो साथीहरू, अहिले चाहिँ साँझको 5 बजिसकेको छ है। अनि आमाले चाहिँ गाई दुहुन लाग्नुभएको छ। अनि आज फेरि पानी आउला जस्तो पनि गरेको छ। 13 गतेसम्म पानी भनेको थियो अरे, अनि आज चाहिँ 13 गते हो, अनि पानी आउला जस्तो गरेको छ। दाउरा फेरि छैनन्। अस्ति मैले साँझ माथिबाट लिएर आएको थिएँ, त्यही छन् थोरा। पहिलाको दिन बिहान लिएको सकिसक्यो है।
त्यही नै जलाउनु पर्छ साथीहरू दिनरात। अनि सकिने भयो है, दाउरा छैनन्, पानी आयो भने चाहिँ गाह्रै हुने हो। अब पानी बान्नु भयो नि खोज्नु जानुपर्ने हो साथीहरू भोलि। अब हेरौँ आज राति आउँछ कि नै। मैले चाहिँ बाबुहरूलाई पराठा खाएर ऊ खुस भएका छन् यहाँ। कै दिन पहिला पराठा बनाइदेऊ पराठा बनाइदेऊ भनेर अति गरेको थियो, आज बल्ल बल्ल बनाइदिएको थिएँ। बिहान आलु उसानेर राखेको थिएँ है। यहाँनिर चाहिँ आमाले गाई दुहुन लाग्नु भएको छ, किनकि आज घट्ट पिस्न जाँदैछौँ हामी। आएर चाहिँ टाइम हुँदैन किनकि 5 बज्न लागिसकेको छ। अनि गएर दुईखान गएपछि आनन्दै हुन्छ नि त साथीहरू। सो त्यही भएर यता झुले, ए झुले अहिले छोडिदिएपछि खान्छ मजाले दुध, चाटेको अरे। कति प्यारो छ क्या हो झुले, यसलाई बल्द बनाउनु होला आमा, ठुल्लै जोत्छ मजाले। यहाँ फेरि मेरो शुभम भदै आ आ आ आ भनेर बोलाउँछ, जता हिँड्नु त्यतै पछि पछि है। के खाएको? चाउचाउ खाएको कि चटपटे खाएको? चटपटे खाएको कि चाउचाउ खाएको? सो साथीहरू हामी चाहिँ लाग्यौँ घट्ट पिस्न। टाइम भनौँ भने 5 बजिसकेको छ, घाम पनि बुढ्न लागिसकेको छ। अनि मैले चाहिँ आज माछा मार्ने भनेको त भाइलाई बोलाएस्, माछा मार्ने भएपछि भनेको थिएँ, भाइले हुन्छ भनेको थियो। भाइ त खै अत्तो पत्तो छैन, कहाँ गयो माछा मार्न होला, मारे त बोलाल्दो, कता गयो तास खेल्न है, कता गएको साथीहरू। अनि अब हामी जाँदैछौँ घट्ट पिस्न, हेरौँ पाल्छ कि छैन। रात पर्न लाग्यो, त्यही पनि माथितिर कहीँ दवाली बुझेर देखाउने छु। बुझ्यौँ भनेपछि माछा छन् छैनन्, अलिअलि गाह्रो गरेला भेटिन्छन् कि आश छ है। सो बनिरहनु होला। आमा र मिलन अगाडि अगाडि छन्। मेरो बाबु चाहिँ नजाने गरेर खेल्छ अरे यी कुशलसँग। हामी त राति आउँछौँ आइज भनेको नि नै आन्न आइन। सो देखाउने छु के कस्तो हुन्छ है त, बनिरहनु होला। लाग्यौँ साथीहरू हामी चाहिँ घट्ट पिस्न। आमा अगाडि अगाडि, भाउजूको अलिकति मका बोक्नु भएको छ, मैले चाहिँ आमाको वाला मका बोकेको छु, अलि धेरै छ। अनि अस्ति मैले पिसेको दलिया पिसेको घट्ट चाहिँ खराब छ, एकदमै ओज्रेको छ, मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु है। अनि हामी चाहिँ अलि माथिको टाढावाला घट्ट जाँदैछौँ, हेरौँ पाल्छ कि छैन, देखाउने छु है त। सो साथीहरू हामी पुल तरेर जाँदैछौँ है। घट्ट भन्नुहुन्छ भने ओ यहाँनिर छ सानो सानो, यही हो घट्ट। घट्ट चाहिँ पाल छैन रहेछ, कसैले पिसिरहन्, हेर्न सक्नुहुन्छ। यहाँबाट पानी लगाखन्, यता यहाँबाट गइरह तल। साथीहरू अहिले चाहिँ यहाँ पिसिरहेको छ, 2-3 पार्टी जति छ अरे, हेर्न सक्नुहुन्छ है। त्यसपछि हामी पिस्नेछौँ। सो साथीहरू हामीले चाहिँ मका छोडेर पनि तलनिर आइसक्यौँ अहिले चाहिँ है। 1-2 पार्टी जति छ अरे मका, त्यहाँदेखि फेरि हाम्रो पालो आउनेछ। हेरौँ कति बज्छ आज, 8-9 बज्छ होला राति। अनि अहिले चाहिँ हामी तल खोले साग टिप्न लाखान् के। आजभोलि चाहिँ साथीहरू बारेर है अनि बेच्न लैजान्छन् यत्र यत्र मुठा बनाएर 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँको यति यति ठुलो ठुलो आँटा है। अनि पहिला चाहिँ यो खेतमा म अहिले तपाईँलाई देखाउने छु, यो खेतमा यति धेरै खोले साग हुन्थ्यो, यति धेरै खोले साग हुन्थ्यो। हामीहरू डोका लिएर, हामीहरूभन्दा पनि झन् अलिक परको गाउँतिरको मान्छेहरू डोका लिएर काटेर लैजान्थे सुकाइकन पछि खानालाई। तर अहिले चाहिँ छैन केही पनि। हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ खोले सागको अनुहार, अलिअलि हामीले लिएर आएको थियौँ टिपेर। तलनिर झन् त्यही पनि छैन, त्यो चाहिँ माथिबाट लिएको थियौँ हामीले। अनि त्यो पार टिप्दैछन् क्या। अनि आमाले चाहिँ एक दुई मुठा थोरै मागौँला त दिन्छन् कि नै भन्नुहुन्थ्यो होइन। अनि आइरहेको छौँ, हेरौँ दिन्छन् कि नै, मिल्छ कि नै है त, देखाउने छु। त्यो पार टिपिरहेको छन्। सो साथीहरू हेर्न सक्नुहुन्छ होइन, यो खेत अहिले चाहिँ गहुँ जौँ लगाएको रहेछन्, नभए त यो खेत बाँझै हुन्थ्यो पहिला। बाँझै भन्नाले एक बाली लाग्थ्यो सिर्फ धान, किनकि यति धेरै पानी ताल पर्थ्यो यो खेतमा। अनि खोले साग भन्नुहुन्छ भने यति धेरै हुन्थ्यो कि अहिले चाहिँ खै पानी कहीँबाट रोकेर यो गहुँ जौँ लगाएको छन् होइन। अब गहुँ जौँ आइसकेपछि चाहिँ धान लगाउँछन् होला पछाडि। हेर्न सक्नुहुन्छ ऊ त्यहाँ पारे आमा गइरहनु भएको छ, मिलन पनि गएको छ। म चाहिँ यताबाट भिडियो बनाउँदै गइरहेको छु है। ऊ त्यहाँ मिलन डुबियो, मिलन डुबियो, यत्रो पानी न ऊ चप्पल त्यहाँ फाले। सो साथीहरू हेर्न सक्नुहुन्छ खोले साग, उनीहरू पनि माग्न आएको रहेछन्। यो खेत चाहिँ हाम्रो ठुलबाबुको छोरा गोपाल दाईको रहेछ, जो मास्टर हुनुहुन्छ हाम्रो त्यहीँ घरनिर पढाउनुहुन्छ। अनि उहाँको खेत रहेछ साथीहरू। अनि उहाँहरू पनि माग्न आउनु भएको रहेछ, माग्ने माथि थाक्ने भने जस्तै हामीहरू पनि माग्न आएको। यति भेटेको छु मैले, आमाले त टिप्दै हुनुहुन्छ। हामी चाहिँ थोरै लगेर जानेछौँ अब, किनकि हाम्रो घट्टोको पालो पनि आउन सक्छ है त। अब चाहिँ हामी गएको साथीहरू, घट्टोको पालो पनि आइसक्यो होला हाम्रो। अहिले चाहिँ 5:15 भएको छ। हेरौँ कति बजी हामी जान्छौँ घर। फेरि खानासाना बनाएर खानु पर्यो है। मेरो बाबु चाहिँ अहिले आएको छैन, कुशलसँग खेल्छु जान्न भनौँ, आइज त आइज भन्दा पनि साथीहरू अहिले आत्तिन्छ फेरि मम्मी कहाँ गए भनेर।
साथीहरू, हामीहरू आउन चाहिँ थोरै ढिलो गऱ्यौँ है। अनि उनको चाहिँ सकियो छ, सकिएर पनि हाम्रो राखिदिएर अनि हाम्रो अहिले पिसिरहेको छ घट्टले। भाउजूको पिसिरहेको छ, त्यसपछि हाम्रो पिस्ने छ। अब हेरौँ कतिखेर सकिन्छ है त। आमा त्यता बस्नु भएको छ, घट्ट पिस्न आएको मान्छे। ऊ मिलन बाबु यता छ। यो घट्ट यति मजाको छ, यति मजाको, यति साफसफाइ हेर्न सक्नुहुन्छ होइन साथीहरू। पिठो राख्नलाई त्यहाँ बनाइएको छ अनि यति मजाको साफसफाइ छ के। अस्ति म पिस्न आएको घट्ट यति फोहोर थियो है, यति फोहोर थियो, ओझ्रेको पुरै। यो चाहिँ एकदमै राम्रो छ, एकदमै मन पर्यो। यहाँनिर लाइट जलेको छ है, रातिमा पनि लाइट जलाउनु पर्ने आवश्यकता छैन। यहाँनिर सकिन लागेको छ अब भाउजूको, अनि हाम्रो छ फेरि। सो साथीहरू, अहिले चाहिँ आमाले घट्ट पिस्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ माछा हेर्न आएको छौँ। रात परिसकेको छ, माछा पनि के देखिन्थ्यो र भए पनि है। सो साथीहरू, हामी चाहिँ यो खोलालाई बुझ्दैछौँ होइन। यहाँनिर आएको छ सानो सानो, हेर्न सक्नुहुन्छ। पहिला त हामीले यति बुझे पनि धेरै माछाहरू भेटिन्थ्यो कि साथीहरू। अब अहिले यसलाई बुझेर हेर्छौँ, देखाउने छु भेटिन्छ कि नै, टाइम पास है।
अहिले चाहिँ त्यहाँ फुपूले त्यहाँ माछा उगर्नको लागि त्यहाँ बुझ्न लाग्नु भएको छ ढुङ्गाले। त्यता चाहिँ हेर्नु होला। यता चाहिँ ढुङ्गा फाल्दै हुनुहुन्छ फुपूले बुझ्नको लागि।
साथीहरू, हामीले चाहिँ ऊ त्यहाँबाट मार्यौँ पुरै, अनि अलिअलि मात्रै पानी बगेको हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि यसरी यहाँबाट तल गएको छ पुरा, तर माछाको गन्ध पनि छैन साथीहरू यहाँनिर। पहिला पहिला त यस्तै खोला यस्तै सानो सानो दवाली ढल्काउने हो भने साथीहरू यति धेरै माछाहरू भेटिन्थ्यो नि। अहिले चाहिँ मजाक गरे जस्तो भएको छ कि साथीहरू, एउटा पनि माछा छैन रहेछ। अब ठुलो खोलालाई मारेपछि चाहिँ खै कस्तो भेटिन्छ कि भेटिन्न, तर यो सानो खोलामा चाहिँ केही पनि भेटिन्न। पहिला पहिला त गरेलाहरू यस्तै हिँड्थे साथीहरू, यसरी पानी बुझिदिएपछि त है। अहिले चाहिँ केही पनि छैन रहेछ। अनि रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ, हल्का टाइम पासको लागि आएको थियौँ मिलन र म। आमाले चाहिँ घट्ट पिस्दै हुनुहुन्छ है। साथीहरू, भाउजूको चाहिँ सक्को छ, अब चाहिँ हाम्रो वाला हालौँ है। आमाले चाहिँ अलिकति मुटकोमा लगेर हाल्नु भएछ, उचाल्न सक्नु भएन होला बिचरा है। सो साथीहरू, मैले चाहिँ हाम्रो वाला पनि हाल्दै है। मिलनलाई भिडियो बनाइ भनेको त बनाउनै बिर्सेछ। अब चाहिँ हाम्रो वाला पिसिरहेको छ उतै। सो साथीहरू, हेर्न सक्नुहुन्छ पिठो भइसकेको छ यति। अनि यहाँनिर चाल्नु पनि रहेछ, मैले चाहिँ चाल्दै राख्दै गरिरहेको छु। अनि म तपाईँलाई देखाउँछु है त, हेर्न सक्नुहुन्छ। अब चाहिँ सकिन सकिन लागिसकेको छ, ऊ त्यहाँ तलनिर पुगिसकेको। आमा चाहिँ त्यो सुति जानुभयो, ऊ निद लाग्यो अरे आमालाई त। अहिले चाहिँ 8 बज्नलाई 4 मिनट बाँकी छ। अनि हाम्रो चाहिँ सक्को। ऊ त्यहाँनिर अन्टीको छ, अन्टीको फेरि यसमा हालेर राखिदिने अरे, भोलि बिहान आएर पिस्छु भन्दै हुनुहुन्थ्यो। यहाँ नराख्ने हो भने भोलि बिहान अरू आएर पिसिहाल्छन् साथीहरू। सो त्यही भएर अब त्यसलाई यहाँ राखिदिनेछौँ।